नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। सदा चाहिँ नयाँ नयाँ भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। आज मसँग निकै नै मिठो आवाजकी धनी प्रशंसा छेत्री हुनुहुन्छ। उहाँसँग चाहिँ म आज रमाइलो खालको कुराकानी गर्छु। पहिला त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। मलाई यो अपर्च्युनिटी दिनुभएकोमा हाम्रो साथी अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, सन्चै हुनुहुन्छ नि होइन?
हजुर, सन्चै छु।
अलिकति तपाईँको त्यो बाल्यकालको पानालाई पल्ट्याउन चाहन्छु होइन।
हजुर।
तपाईँको जन्म कहाँ भयो होइन, बाल्यकाल कहाँ बित्यो, त्यो अलिकति भनिदिनुहुन्छ?
हुन्छ, मेरो घर चाहिँ नेपालगञ्ज होइन, बाँके जिल्ला।
हजुर
अनि त्यसपछि मेरो बाल्यकाल पनि उतै बित्यो। म नेपालगञ्जको मङ्गलप्रसाद माध्यमिक विद्यालयबाट मैले एसएलसी उत्तीर्ण गरेँ होइन।
हजुर
त्यस विद्यालयमा रहँदा चाहिँ मेरो बाल्यकाल एकदमै रमाइलो व्यतीत भयो। म होस्टेलमा बस्थेँ, होस्टेलमा साथीहरू हुनुहुन्थ्यो होइन।
हजुर हजुर
जस रमाइलोसँग बित्यो भनौँ न। अब त्यही त हो नि, बच्चाको उमेर सबैको प्राय नेचर एउटै हुन्छ होइन।
हजुर
त्यस्तै थियो म पनि।
हजुर। अलिकति कोट्याउन पनि चाहे, अब तपाईँ फरक क्षमताको व्यक्ति हुनुहुन्छ होइन, दृष्टिविहीन हुनुहुन्छ।
हजुर।
यो बचपनदेखि नै भएको कि या पहिले नै यस्तो भएको, तपाईँलाई के अलिकति खुलाइदिनुहुन्छ?
हुन्छ, म चाहिँ जब म 3 वर्षको थिएँ बच्चा बेला, अनि त्यसपछि मेरो अनि मेरो दिदीको अनि मेरो भाइको हामी 3जनाको आँखा चाहिँ सँगै पाक्यो होइन।
हजुर
I इन्फेक्सन भन्छ नि, त्यस्तो भयो।
हजुर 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 हजुर
अनि त्यसपछि हामीलाई हस्पिटल लैजानु भयो बुवा र आमा भएर। अनि औषधि गरियो होइन।
हजुर
अनि उनीहरूको चाहिँ सन्चो भयो, मेरो भएन के।
हजुर हजुर
अनि त्यसरी औषधि गर्दा गर्दा अब निकै नभएपछि अब त्यही हो, आफ्नो भाग्यमा लेखेको कुरा त भोग्नुपर्छ नि त, सायद त्यही भएर होला।
हजुर हजुर। त्यसो भए पहिला देख्नुहुन्थ्यो, पछि चाहिँ कुनै रोगले गर्दाखेरि चाहिँ त्यस्तो प्रब्लम भएको होइन?
हजुर हजुर हजुर।
कस्तो हुँदो रहेछ पहिला त देख्दा र पछिको नदेख्दाको त्यो क्षण अलिकति सम्झिनुहुन्छ?
म त्यो चाहिँ सम्झिन सक्दिनँ, किनकि म सानो थिएँ नि त।
हजुर
3 वर्षको बच्चालाई त खासै सबै कुराहरू याद हुने कुरा भएन नि त।
हजुर
अब अहिलेको परिस्थितिको बच्चाहरूलाई त प्राय याद हुन्छ, किनभने उनीहरू अलि एक्टिभ हुन्छन् होइन सबै कुरामा।
हजुर हजुर
त्यति बेलाको परिस्थिति त्यस्तो अहिलेको जस्तो थिएन नि त, त्यसैले त्यस्तो खासै मलाई केही पनि याद छैन।
हजुर हजुर। कसरी ट्रिट गर्नुभयो बुवा आमाले अथवा तपाईँले आफैलाई आफैलाई चाहिँ कसरी ट्रिट गर्नुभयो, अलिकति भनिदिनुहुन्छ?
अब त्यही हो, अब उहाँहरूले चाहिँ अब त्यस्तो आँखा उ भइसकेपछि उहाँहरूले हस्पिटल लानुभयो, सबैतिर गर्नुभयो होइन।
हजुर हजुर
अब धामी झाँक्री हुन्छ, सबै कुराहरू गर्नुभयो।
हजुर
अब सबै गर्नुभयो, मलाई त खासै थाहा हुने कुरा भएन होइन।
हजुर
त्यति साह्रै बुझ्दिनँ थिएँ पनि, त्यो भएर मलाई त्यस्तो खासै जब 9-10 वर्षको उमेर भयो त्यसपछि मात्रै म चाहिँ आँखा देख्दिनँ रहेछु भन्ने कुरा फिल भएको हो।
हजुर हजुर। कस्तो हुँदो रहेछ हुन्छ नि अलिकति, हुन त तपाईँलाई थाहा नै छैन होइन, जुन कि मैले आँखा देखेको थिएँ होइन, र पछिको त्यो क्षणहरू हुन्छ नि, अब हेप्ने हेला गर्ने टाइपको हुन्छ नि, अलिकति समाजको दृष्टिकोण त्यस्तै हुन्छ होइन, अलिकति फरक व्यक्तिलाई चाहिँ फरक दृष्टिकोणले हेर्ने, त्यस्तो चाहिँ सामना गर्नु परेको परेन तपाईँलाई?
हजुर, हो, त्यो त थाहा छैन। हजुर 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 हजुर। त्यस्तो त मैले सामना गर्नु परेन, किनभने अब मेरो फ्यामिलीहरू अब सबैजना जे होस् बुवा पनि पढेकै हुनुहुन्थ्यो होइन।
हजुर
अब आमा नपढे पनि जे होस् बुझ्ने नै हुनुहुन्थ्यो। अब आफ्नो नियतिको खेल हो होइन, जस्तो परिस्थिति पनि एक्सेप्ट गर्न सक्नुपर्छ भन्ने सोच्नुहुन्थ्यो उहाँहरूले चाहिँ।
हजुर हजुर हजुर
अनि त्यो भएर त्यस्तो अब दिदी बहिनी पनि त्यस्तो, अब दिदीहरू पनि अब सेम एजको भयौँ नि त हामी, जो सेम सेम एजको जस्तै भयौँ कि 1-2 वर्षको मात्रै फरक हो होइन।
हजुर हजुर।
अनि त्यो भएर त्यस्तो हेपाई त्यस्तो हेय भन्ने कुरा मैले भोग्नु परेन।
तर पनि कसैको सहारा चाहिँदाखेरि चाहिँ कहिलेकाहीँ आफूलाई नै अप्ठ्यारो फिल हुने त्यस्तो चाहिँ महसुस गर्नुभएको छैन?
त्यस्तो त अब पहिला चाहिँ स्कुल लेभलमा त्यस्तो फिल भएन होइन। जब एसएलसी दिएर म काठमाडौँ आएँ त्यसपछि चाहिँ अब सुरु सुरुमा यहाँको माहौल होइन, यहाँको परिवेश सबै कुराहरूसँग घुलमिल हुन एकदमै टाइम लाग्यो होइन।
हजुर हजुर हजुर
तर पनि अब आफूलाई एडजस्ट गर्दै लगेँ। कहिले कहिले बाटोमा हिँड्दा होइन, अब हामी नेपालगञ्ज हुँदा त हामीलाई होस्टेल बाहिर निस्किन दिन्न थियो।
हजुर। हजुर।
अनि यहाँ आइसकेपछि त अब सबै कुरा आफै गर्नुपर्ने, एउटा लट्ठीको सहारामा काठमाडौँ सहर, अब जे भए पनि आफ्नो काम आफै गर्नुपर्ने थियो नि त।
हजुर। हजुर। हजुर।
अब त्यति बेला अब कसैलाई जाउँ भन्ने कुरा पनि भएन, नयाँ सहर होइन, नयाँ परिवेश, सबै कुराहरू नयाँ हुन्थ्यो होइन।
हजुर। हजुर।
त्यति बेला चाहिँ अलिकति जे होस् त्यति बेला चाहिँ अब अलिकति देख्ने भए पनि कमसेकम हिँड्न त अलिकति सहज हुन्थ्यो कि जस्तो फिल चाहिँ भएको हो।
हजुर। हजुर। तपाईँले भनिसक्नुभयो होइन, लट्ठीको सहारा चाहिन्छ भनेर भन्नुभयो होइन, लट्ठीको कतिको माया लाग्छ तपाईँलाई?
हजुर। एउटा अभिन्न अङ्ग जस्तो लाग्छ।
हजुर। लट्ठी बिना केही पनि गर्न सकिन्न जस्तो लाग्छ कि लाग्दैन?
अब यो अफिसभित्र चाहिँ हामी जता पनि हिँड्न सक्छौँ होइन।
हजुर।
यो अफिस बाहिर गयौँ भने अब कि त हामी एकदमै हिँडिरहेको बाटो हुनु पर्यो होइन।
हजुर।
अब हिँडिरहेको बाटो पनि प्याकहरू होइन, गाडीहरू एकदम धेरै भयो, त्यस्तो भयो भने चाहिँ हामीलाई लट्ठी चाहिन्छ के।
हजुर।
त्यही हो।
हजुर। अब तपाईँ गायिका पनि हुनुहुन्छ होइन, अब दर्शकबिनहरूको लागि चाहिँ तपाईँको आवाजमा, सुमधुर आवाजमा चाहिँ तपाईँले गाउनुभएको थोरै टुक्का चाहिँ हामी गीत सुनौँ न।
गायिका त अब त्यस हे होइन माया सिसा छै टुट्ने, सिसा छै टुट्ने, बाचा गरौँ कहिले नि नछुट्ने, निष्ठुरीले माया मारेछ। अन्तै मायालाई छ कि सानुले नभने है बोल्नै छाडेछ। अन्तै मायालाई छ कि सानुले नभने है बोल्नै छाडेछ। भयो मिले।
निकै मिठो नै, एकदमै राम्रो आवाज, मिठो आवाज है। तर किन गुमनाम हुनुहुन्छ तपाईँ?
त्यही त हो नि, अब भने जस्तो अब अपर्च्युनिटी पाउँदैन होइन।
हजुर। हजुर।
अब त्यही अब आफूले त्यस्तो पहुँच पनि त्यस्तो खासै छैन। त्यही त सबैलाई समस्या त्यस्तो छ होइन।
कतिको गाउनुहुन्थ्यो घर गाउँमा बस्दाखेरि तपाईँले कतिको गाउनुहुन्थ्यो?
गाउँथेँ। अब मैले पद्मकन्या क्याम्पसबाट प्रवीणता तह पनि मैले म्युजिकमै गरेको हो होइन।
हजुर। हजुर।
अनि यता इलाहाबादबाट पनि मैले म्युजिकमै जुनियर डिप्लोमा गरेको हो।
हजुर। त्यसपछि कन्टिन्यू गर्नुभएको चाहिँ छैन? सिक्नु त भयो, तर एल्बमहरू, गीतहरू रेकर्डिङ गर्ने त्यो अवसरहरू चाहिँ प्राप्त भयो कि भएन?
हजुर। यस्तो पहिला पहिला चाहिँ दुई तिनवटा गीतहरू पनि रेकर्ड भएको थियो उता नेपालगञ्जबाट होइन।
हजुर। हजुर।
अनि त्यसपछि अहिले अलिअलि गीतहरू गाउँछु, त्यस्तो एल्बम नै नगरे पनि। त्यस्तो पहिला पहिला त दोहोरी प्रतियोगिताहरूमा जान्थेँ होइन।
हजुर। हजुर।
अहिले त त्यस्तो अब यता जब जोइन भइसकेपछि त्यस्तो केही पनि त्यस्तो अहिले त छैन।
ओके, विशेष गरी तपाईँलाई चाहिँ दोहोरी गीत, लोकगीतहरू चाहिँ विशेष मनपर्छ होइन त?
हजुर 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 हजुर।
त्यही नै गुनगुनाउनुहुन्छ होइन? ओके, कुनै प्रतियोगिताहरूमा चाहिँ भाग लिएको त्यस्तो सम्झना छ कि छैन? कुनै छ कि छैन?
एकचोटि हाम्रो नुवाकोट महोत्सव भएको थियो होइन।
हजुर।
अनि त्यहाँ चाहिँ हामी भाग लिएको थियौँ। अब सबै यो काठमाडौँबाट रसुवा सबैतिरबाट जानुभएको थियो।
हजुर।
हामी चाहिँ त्यसमा दोस्रो भएको थियौँ। त्यो राम्रो थियो। दोहोरी गीत नै गाउँछु प्रायः मैले चाहिँ।
अहिले हजुर, फेरि कन्टिन्यू किन नगर्नुभएको? के भयो बिचमा, के भयो? अलिकति त्यो पनि सेयर गरिदिनुहुन्छ?
यस्तो भयो, अब बिचमा यतैतिर बिजी भइयो होइन।
हजुर।
अनि त्यसपछि धेरै अब टाइम दिन पनि पाएन के।
हजुर।
अनि त्यो भएको कारणले गर्दा पनि त्यस्तो।
हजुर। ओके, ल ठिक छ। अलिकति प्रसङ्ग बदल्छु म चाहिँ होइन। अब पक्कै पनि यङ हुनुहुन्छ होइन, अनि राम्री पनि हुनुहुन्छ।
हजुर।
विवाह गर्नुभएको छ कि छैन, रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न, यो बारेमा सोध्छु। के छ तपाईँको, विवाहित अविवाहित के हुनुहुन्छ?
खै के भन्नु, अब विवाहित भनौँ भने बुढा साथमा छैन होइन, अविवाहित भनौँ भने बच्चा छ।
हजुर। बच्चा छ है, दो धारमा हो क्या हो
हजुर। के भन्नु भन्नु।
है। ल ओके, कति वर्षको उमेरमा विवाह गर्नुभयो, प्रेममा पर्नुभयो?
म खै ठ्याक्कै कति वर्ष भन्नु है,
हजुर
जे होस् त्यही 25-24 वर्षको उमेरमा चाहिँ मेरो बिहे भएको हो होइन।
हजुर। कस्तो हुँदो रहेछ अर्को व्यक्तिलाई भनौँ न आफ्नो साथमा पाउँदाखेरि चाहिँ त्यो महसुस हुन्छ नि, मनभित्रको त्यो धड्कनहरू बढ्ने होइन, अलिकति ढुकढुकीहरू चल्ने हुन्छन् अरे, कस्तो भयो तपाईँलाई?
हजुर। यस्तो अब कस्तो थियो भने हामी सँगै म्युजिक सिक्ने हो होइन।
हजुर
ऊ चाहिँ मभन्दा जुनियर हो एक ब्याच होइन।
हजुर हजुर
अनि अब उसको पनि फिल्ड एउटै, मेरो पनि एउटै भयो।
हजुर हजुर।
अब उसलाई पनि म्युजिक मनपर्ने, उसलाई चाहिँ फेरि हिन्दी गीतहरू त्यस्तोहरू मन पर्थ्यो, मलाई चाहिँ लोकगीत मनपर्ने।
मनपर्ने। हजुर
तर म्युजिक त म्युजिक नै हो नि त।
हजुर हजुर
अनि त्यो भएर पनि अब अलिकति आफूलाई बुझ्ने जस्तो लाग्यो होइन।
हजुर
अनि त्यो भएर सबै कुरा ठिकै जस्तो लागेर रोजेको हो।
हजुर। यो प्रेम विवाह थियो या मागी विवाह थियो, के थियो?
मेरो त प्रेम विवाह नै थियो।
प्रेम विवाह थियो होइन?
हजुर।
एकअर्काको मन साटासाट भएर नै प्रेम भएको होला नि होइन?
सायद।
होइन। त्यसपछि कस्तो रह्यो, कति वर्षको सम्म रिलेसन टिक्यो, त्यसपछि ब्रेकअप भयो?
हाम्रो यस्तो अब उसले चाहिँ उतै, उसको गाउँ चाहिँ गुल्मी हो होइन।
हजुर
उसले चाहिँ उतै जब गर्थ्यो, टिचिङ गर्थ्यो उसले।
हजुर
अनि म चाहिँ यतै बस्थेँ, मेरो पढाइ सकेको थिएन होइन।
हजुर
अनि म चाहिँ यतै कोठा लिएर बस्थेँ, ऊ चाहिँ उतै बस्थ्यो।
हजुर
अनि कहिले कहिले आउने जाने भइरहन्थ्यो।
हजुर
अनि त्यसपछि अब त्यसै अब एक आइसकेपछि उसको फ्यामिलीले पनि एक्सेप्ट नगरेको खण्डमा चाहिँ अब उसलाई पनि त्यस्तै हो नि, अब भाग्यमा नलेखेको कुरा अब जबरजस्ती गरेर नहुँदो रहेछ।
हजुर हजुर। अनि होइन, कति वर्षसम्म प्रेममा तपाईँहरू हजुर हजुर।
हाम्रो 66 सालमा बिहे भयो। अनि 72 साल पुसको 26 गते डिभोर्स भएको।
ओके। त्यो बिचमा त्यो बिचको क्षणहरू सम्झिनुहुन्छ अलिकति? जस्तै प्रेममा परेपछि दुईजनाको मिलन भइसकेपछि त हुन्छ नि अलिकति रमाइलो हुने, अलिकति छुट्टै माहौल हुन्छ भनेर पनि सुन्छौँ हामीले होइन?
हजुर।
कस्तो थियो तपाईँको चाहिँ
म त त्यो खासै म त सम्झिन चाहदिनँ होइन।
त्यो क्षणहरू सम्झिनुहुन्छ?
सम्झिने अब सम्झिनु भए त यसरी यस वियोग नै हुँदैन थियो नि त होइन र।
हजुर। मिलनपछि बिछोड त हुन्छ नै भनिन्छ नि होइन र?
हजुर।
तर पनि त्यो क्षण हुन्छ नि जुन मिलन र बिछोडको त्यो बिचको क्षण, त्यो अलिकति सम्झिनुहुन्छ?
हजुर।
सम्झिनुहुन्न।
खै।
जस्तै अब तपाईँले भन्नुभयो बच्चा पनि छ भनेर भन्नुभयो होइन?
हजुर हजुर।
बच्चा चाहिँ कति वर्षको उमेरको छ है?
7 वर्षको भयो। हजुर।
एउटा दुई प्रेमीको एउटा त्यो नासो भनिन्छ नि होइन, त्यो चाहिँ बच्चा हो भनेर भनिन्छ नि, कतिको माया गर्नुहुन्छ बच्चालाई चाहिँ?
हजुर हजुर। हो हो। बच्चालाई त एकदम माया गर्छु,
धेरै
एकदम धेरै।
भन्नै सकिन्न।
त्यो त अब त्यो माया जोख्ने कुनै यन्त्र हुन्थ्यो भने पनि त्यसले पनि जोख्न सक्दैन थियो कि।
हजुर। कस्तो लागेको थियो तपाईँलाई अब तपाईँ पहिलोचोटि आमा बन्दाखेरि कस्तो महसुस भएको थियो तपाईँलाई?
म त एकदमै खुसी थिएँ होइन, किनभने मलाई अब मेरो बिहे 66 सालमा भएको, बाबु 71 सालमा जन्मेको हो होइन।
हजुर
अनि त्यो भएर पनि मलाई एकदमै जे होस् कमसेकम एउटा बाँच्ने, अब उसको र मेरो चाहिँ सम्बन्ध बिस्तारै चिसिँदै थियो होइन।
हजुर
बिस्तारै अब उसको फ्यामिलीको कारणले गर्दा होस्, जेसुकै होस् न होइन, सम्बन्धमा अलिकति हजुर, त्यो कारणले पनि कमसेकम मेरो एउटा बच्चा भए उसलाई हेरेर एउटा आधार हुन्थ्यो बाँच्ने होइन, सहारा हुन्थ्यो।
हजुर। दरार आएको थियो। हजुर हजुर हजुर
जस त्यस्तै फिल हुन्थ्यो। अब जब बाबु भयो त्यसपछि चाहिँ उसलाई नै हेरेर हो मैले यसो अब जे भए पनि त्यो उसमा परिस्थितिमा कति गाह्रो थियो होइन।
हजुर
अब ठ्याक्कै मेरो बाबु जन्मेको 19 दिनमा उसको अर्को बिहे भयो होइन।
हजुर
त्यो परिस्थिति मैले त्यो बच्चालाई हेरेर चाहिँ मैले आफ्नो पीडाहरू सबै बिर्सेको हो के।
हजुर। साथमा छन् कि अहिले कोसँग त छ बाबु चाहिँ?
मसँगै छ अहिले।
हजुर। ओके। किन हुँदो रहेछ खास डिभोर्स, किन हुँदो रहेछ यो बिछोड किन हुँदो रहेछ खास?
अब खै अब आफ्नो आफ्नो सबैजनाको आफ्नै कथा हुन्छ होइन।
हजुर।
अब मेरो चाहिँ अब उसको फ्यामिलीको कारणले गर्दा डिभोर्स भएको। म चाहिँ सबभन्दा फ्यामिलीलाई नै हजुर
प्रायोरिटी दिने। हजुर। तर पनि दुईटाको मिलन भइसकेपछि त फ्यामिलीले म्याटर गर्दैन भन्छ नि।
भन्न त भन्छन्, तर गर्यो।
म्याटर गर्यो होइन?
हजुर।
तपाईँले के ठान्नुहुन्छ, आफ्नो भाग्यलाई दोष दिनुहुन्छ या व्यक्तिलाई दोष दिनुहुन्छ?
खै केलाई अब म त व्यक्तिलाई दोष दिन्न, आफ्नै भाग्यलाई दोष दिन्छु।
ओके, दुवै बिचमा एउटा न एउटाको त कमजोरी हुन्छ भन्छ नि, त्यो कमजोरी तपाईँको पो थियो कि?
हुनसक्छ।
त्यस्तो हुन पनि सक्छ।
अब उसलाई मेरो कमजोरी लाग्छ होला, मलाई उसको कमजोरी लाग्छ होइन।
हजुर
अरूलाई दोष दिनुभन्दा आफ्नै कुनै कमजोरी थियो होला नि त।
हजुर। अहिले त डिभोर्स भइसके पनि असल साथीको रूपमा चाहिँ एकअर्कालाई हेर्ने गरिन्छ नि, तपाईँहरूमा त्यो छ कि छैन?
छैन, हामी त कन्ट्याक्ट नै हुँदैन।
त्यस्तो केही पनि छैन?
छैन।
कागजी रूपमै पुरै बन्द भइसक्यो, ढोका नै बन्द भइसक्यो, तिलको ढोका नै बन्द भइसक्यो।
हो, भइसक्यो। भइसक्यो।
ओके, ल ठिक छ। अब तपाईँले काम पनि गर्दै हुनुहुन्छ होइन, थोरै कामको बारेमा चाहिँ जानकारी गराइदिनुहुन्छ?
हजुर। हुन्छ, म चाहिँ यो अफिसमा 2070 सालदेखि कार्यरत छु होइन।
हजुर
यहाँ चाहिँ हाम्रो मेडिकल मसाज हुन्छ। हाम्रो चाहिँ स्पेसिफिक प्रब्लमहरू जस्तो ब्याक पेनहरू हुन्छ होइन, मसल सम्बन्धी कुनै समस्याहरू भयो भने त्यस्तो कुनै प्रब्लमहरू आयो भने त्यस्तोको चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ होइन।
हजुर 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 हजुर
हामी यहाँ चाहिँ सबै थेरापिस्टहरू चाहिँ दृष्टिविहीन नै हौँ।
हजुर
अनि पहिला चाहिँ हाम्रो बौद्ध पाटन र ठमेलमा थियो। अहिले चाहिँ हाम्रो यो कोरोनाको कारणले गर्दा बौद्ध चाहिँ बन्द भएको छ।
हजुर हजुर।
पाटन र यहाँ चाहिँ हामी छौँ।
तपाईँको काम चाहिँ के यहाँ चाहिँ?
म चाहिँ थेरापिस्ट हो।
थेरापिस्ट हो होइन?
हजुर।
अलिकति भनिदिनुहुन्छ थेरापिस्ट भनेको चाहिँ के हो, कसरी गरिन्छ, के हो, अलिकति खुलाइदिनुहुन्छ?
थेरापिस्ट भनेको अब त्यही हामीले चाहिँ ट्रिटमेन्ट गर्छौँ। अब कुनै क्लाइन्टहरू आउनुहुन्छ होइन, उहाँहरूको कुनै अब ब्याकमा प्रब्लम हुन्छ, कसैको लेगमा प्रब्लम हुन्छ, त्यो अब त्यो कस्तो खालको प्रब्लम हो होइन, त्यसको पहिचान गरेर हामी त्यसको ट्रिटमेन्ट गर्छौँ।
हजुर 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 हजुर। पहिला त पक्कै पनि सिक्नुपर्छ होला होइन? तपाईँले कतै ट्रेनिङहरू लिनुभएको थियो या के थियो?
सिकेको यहीँ लिएको हामीले ट्रेनिङ चाहिँ 1 वर्षको हुन्छ।
हजुर हजुर।
त्यही हामीले चाहिँ त्यसमा थ्योरी पढ्छौँ, प्र्याक्टिकल हुन्छ, सबै हुन्छ एनाटोमी सम्बन्धी।
के के गर्नुहुन्छ तपाईँले चाहिँ ट्रिटमेन्ट? हजुर। त्यसो भए बडीलाई मसाज गरिन्छ होइन? तपाईँले चाहिँ के के कुन कुन पार्टलाई चाहिँ मसाज गरिदिनुहुन्छ?
हजुर। हामीले चाहिँ ब्याक, नेक, सोल्डर होइन, अनि यो आर्म्सहरू, अनि लेग, अनि फुट, त्यही हो।
हजुर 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 हजुर। कस्तो कस्तो खालको बिमारीहरू चाहिँ, बिरामीहरू चाहिँ यहाँ आउनुहुन्छ या ट्रिटमेन्ट गर्नको लागि या मसाज गर्नको लागि चाहिँ?
हाम्रो कुनै चाहिँ अब रिल्याक्सिङ मसाजको लागि पनि आउनुहुन्छ, आफ्नो बडी रिल्याक्स होस् भनेर होइन।
हजुर
कुनै चाहिँ अब ट्रेकिङ, आफ्टर ट्रेकिङ हुन्छ नि, त्यस्तो टाइपको आउनुहुन्छ, जसको ब्याकमा समस्या छ, लेगमा समस्या छ होइन, त्यस्तो क्लाइन्टहरू चाहिँ आउनुहुन्छ।
हजुर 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 हजुर। नेपालीहरूले कतिको गर्ने गर्छन् यो?
हाम्रो नेपालीहरू भन्दा पनि हाम्रो प्राय चाहिँ हाम्रो विदेशीहरू नै आउनुहुन्छ।
विदेशीहरू नै? नेपालीहरूले किन यसलाई चाहिँ प्रायोरिटीमा नराखेको होला?
अब नेपालीहरूको अलिकति पहिलाको भन्दा त अलिकति सोच परिवर्तन भएकै हो होइन, तर पनि जुन कन्सेप्टमा हुर्किनु भयो उहाँहरू होइन, त्यो अझै पनि उहाँहरूको मनबाट हटाउन सकेको छैन कि, त्यो कारणले पनि हुनसक्छ।
हजुर हजुर हजुर
अनि उहाँहरूले चाहिँ स्पाहरू त्यस्तोहरू सबै खोज्नुहुन्छ, हाम्रोमा पनि हाम्रो चाहिँ स्पेसिफिक मसाज मात्रै हो होइन, अनि त्यो कारणले भयो।
हजुर हजुर
अनि अलिक हाम्रो उहाँहरूले चाहिँ अलिकति महँगो भयो भन्ने टाइपको कुराहरू गर्नुहुन्छ, त्यो कारणले पनि हुनसक्छ।
हजुर। है, कता कता चाहिँ हामीले नेगेटिभहरू पनि सुनिराखेका हुन्छौँ होइन?
हजुर।
अब नेपालीहरूले बढी गर्दैनन्, विदेशीहरूले गर्छन् होइन, नेपालीहरूले चाहिँ गर्नुहुन्न मसाज चाहिँ भनेर पनि भन्छन् होइन?
हजुर। हजुर।
यो बारेमा चाहिँ के भन्नुहुन्छ?
अहिले चाहिँ त्यस्तो छैन, अहिले त प्रायः सबै नेपालीहरूले नै गर्नुहुन्छ, तर उहाँहरू चाहिँ स्पाहरूतिर त्यस्तोहरू हुन्छ नि, त्यस्तो टाइप त्यस्तोतिर जानुहुन्छ।
हजुर हजुर
अब अहिले हाम्रोमा पहिलाको भन्दा चाहिँ अलिकति नेपालीहरू अलिकति बढी आउनु भएको छ।
हजुर। अब चाहिँ हामी अन्त्यमा छौँ होइन? अब तपाईँ काममा बिजी पनि हुनुहुन्छ होइन?
हजुर।
लगभग 7 वर्ष त भइसक्यो होइन यो क्षेत्रमा लाग्नुभएको, काम गर्नुभएको होइन?
हजुर हजुर।
कस्तो हुँदो रहेछ क्लाइन्टहरूलाई रिझाउन, क्लाइन्टहरूलाई हुन्छ नि अलिकति खुसी पार्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
त्यो आफूले जस मेहनत गर्नुपर्छ, आफूले जे जानेको छ त्यो क्लाइन्टहरूलाई एप्लाई गर्नुपर्ने हुन्छ होइन।
हजुर
अब त्यही हो, क्लाइन्टहरूको प्रब्लम चाहिँ सबभन्दा पहिला हामीले फिल गर्नुपर्छ के हो उनीहरूको समस्या, त्यसको पहिचान गर्नुपर्छ होइन।
हजुर। हजुर।
त्यसपछि चाहिँ उनीहरूको अब त्यही अनुसारको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यो गऱ्यौँ भने क्लाइन्टहरू खुसी हुनुहुन्छ।
हजुर।
कुनै चाहिँ अब जति गर्दा पनि अब कुनै सबैजना एउटै टाइपको हुनुहुन्न नि त।
हजुर।
कुनैलाई चाहिँ अब अलिकति प्रेसर कम गर भन्नुहुन्छ होइन, अब प्रेसर कम गऱ्यो भने पनि अलिकति बढी गर भन्नुहुन्छ, बढी गऱ्यो भने दुख्यो भन्नुहुन्छ।
हजुर। हजुर।
त्यस्तो टाइपको क्लाइन्टहरू पनि कहिले कहिले हामीले फेस गर्नुपर्छ होइन।
ओके।
तर पनि अब आफूले एउटा आफ्नो लक्ष्य नै यही हो होइन, अब यही काम गरिन्छ, यही नै आफ्नो करियर हो भनेर सोचिसकेपछि चाहिँ जस्तो परिस्थिति आए पनि फेस गर्न सक्छु भन्ने एउटा हुन्छ नि मनमा, जो के अरे के भन्छ त्यसलाई, मनमा हुन्छ नि एउटा जोस जस्तो हुन्छ नि, त्यो टाइपको फिल चाहिँ हामीले राख्नुपर्छ।
हजुर। हजुर। जोस। हजुर। हजुर। अब यो क्षेत्रमै काम गर्नुभएको छ, अब महिलाहरूलाई त अलिक गाह्रो छ भनेर अघि तपाईँले प्रेसकै कुरा गर्नुभयो, एकदम मोटो मान्छे, एकदमै हेभी मान्छे आयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति इन्कार गर्ने त्यस्तो हुन्छ कि हुन्न?
हजुर। त्यस्तो त हुँदैन। यस्तो अब मोटो मान्छे सबैजनालाई प्रेसर धेरै चाहिन्छ भन्ने छैन नि त।
हजुर।
अब त्यो पनि प्रेसर अब हामीले टेक्निकले गर्ने हो कि, प्रेसर भन्दा पनि हाम्रो टेक्निकहरू हुन्छ, त्यो टेक्निकहरू एप्लाई गर्ने हो होइन।
ए हजुर हजुर। हजुर।
अनि हाम्रो हातले भन्दा पनि हामीले शरीरले चाहिँ प्रेसर गर्ने हो।
हजुर।
टेक्निक राम्ररी अप्लाई गऱ्यौँ भने चाहिँ हामीलाई गाह्रो हुँदैन।
हजुर। ओके। अब तपाईँ गायिका पनि हुनुहुन्छ, सँगसँगै थेरापिस्ट पनि हुनुहुन्छ, होइन?
अब हजुर, अब हाम्रो यो कोरोना गएर होइन राम्रो परिस्थिति फेरि पनि पहिलाको जस्तै भयो भने चाहिँ फेरि पनि एउटा गीत गर्ने सोचिरहेको छु।
हजुर हजुर। सोचमा चाहिँ हुनुहुन्छ होइन?
हजुर।
निरन्तरता दिँदै गर्नुहोला।
होइन, मलाई एकदमै मनपर्ने हो होइन।
अब हजुर।
मैले चाहिँ खास सुरुमा काठमाडौँ आउनुको मेरो एउटा सपना हुन्छ नि, काठमाडौँलाई त सपनाको सहर भन्छन् होइन, त्यही सपना बोकेर पनि म काठमाडौँ आएको हो।
कारण। हजुर हजुर। सहर भनिन्छ। हजुर।
एउटा राम्रो गायिका बन्छु, एउटा राम्रो म्युजिकमा केही गर्छु भनेर नै काठमाडौँ आएको हो होइन।
हजुर। हजुर।
अब यहाँ आउँदा त्यस्तो माहौल जस्तो मैले सोचेको थिएँ होइन, जस्तो मैले सपना देखाएको थिएँ त्यस्तो पाइनँ के।
हजुर। हजुर।
अनि त्यो भएर पनि मैले आफ्नो बाटो चाहिँ चेन्ज गरेको हो।
चेन्ज गर्नु पर्यो। ओके। अब मेरो अन्तिम प्रश्न चाहिँ के रहेको छ भने, जस्तै तपाईँले यहाँनिर चाहिँ क्लाइन्टहरूलाई चाहिँ मसाज गर्दै हुनुहुन्छ भने होइन, गर्दै हुनुहुन्छ, कहिलेकाहीँ तपाईँले गुनगुनाउनु हुन्छ कि हुन्न?
हजुर।
उनीहरूको लागि गुनगुनाउँदै मसाज गरेको त्यस्तो छ कि छैन छेड?
होइन, त्यस्तो छैन। अब कुनै क्लाइन्टहरूलाई गीतहरू मनपर्ने त्यस्तो रहेछ भने उहाँहरूले ल तिम्रो भोइस सुनौँ न त कस्तो रहेछ भन्नुहुन्छ होइन।
हजुर।
अनि त्यति बेला चाहिँ हल्का गुनगुनाइन्छ। अब
जस अवसर त पाउनु भएको छ त्यो गुनगुनाउने, त्यो सुनाउने कसैलाई होइन?
त्यो हो होइन, म त गाइरहन्छु अब घरतिर पनि होइन।
हजुर।
अब यस्तो यत्तिकै बस्दाखेरि अब कुनै आफूलाई मनपर्ने गीतको ट्र्याक खोज्ने होइन युट्युबहरूतिर, अनि त्यो युट्युबमा त्यो ट्र्याकसँगै गाउने त्यस्तो गर्छु मैले गाउन चाहिँ।
हजुर।
अहिले अलि 1-2 महिना भयो त्यस्तो खासै गाएको छैन, गाउन चाहिँ गाउँछु म।
हजुर। हजुर। ओके, हामीसँग कुराकानी गरिदिनु भयो। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? जति पनि मैले छुटाएँ होला केही कुराहरू, धेरै कुराहरू छुटाएको छु होला, के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त तपाईँहरू आएर होइन मेरो अफिससम्म आएर अब मेरो मनमा लागेको कुराहरू जुन अभिव्यक्त गर्ने अवसर दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन।
हजुर। हजुर। हजुर।
त्यही हो, मान्छेको जिन्दगी हो, जस्तो परिस्थितिसँग पनि फेस गर्न सक्नु होइन, नआत्तिनु होइन।
हजुर। हजुर। हजुर।
अब त्यही हो, अब कोरोनाले गर्दा अहिले हाम्रो अफिस त्यस्तो राम्रो उस भएको छैन, चलेको छैन होइन।
हजुर। हजुर।
त्यही पनि हामीले आत्तिएको छैनौँ होइन।
हजुर।
सबै कुराहरू बिस्तारै ठिक हुन्छ, हरेस नखानु, त्यही हो।
हजुर। हजुर। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, समय र साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
हस्।
यो।